नमस्ते सबैजनालाई। आज चाहिँ म यो ग्वार्कोको फ्लाइपासमा छु। यहाँ चढ्नको लागि चाहिँ हामीले धेरै नै प्रतीक्षा गर्नु परेको थियो र आज फाइनली यहाँ चढियो पनि। हिजो अस्ति चाहिँ यहाँ अलिकति टाइम मिलेन मेरो यहाँ आउन। आज 3-4 दिन भयो ओपनिङ भएको र आज चाहिँ म यहाँ चढेँ र हेर्दैछु। धेरै रमाइलो देखिँदो रहेछ। त्यस्तै गरी यो अहिले जस्तो पहिला जस्तो सवारी साधनहरू पनि त्यस्तो चापहरू पनि धेरै नै कम भएछ। पहिला अब हामी यो बाटो चाहिँ हामी ओहोरदोहोर गर्दाखेरि चाहिँ धेरै नै जाम हुन्थ्यो। माथि कृष्ण मन्दिरदेखि नै झन्डै जाम हुन सुरु हुन्थ्यो। पौने एक घन्टा लगभग आधी घन्टा, घटीमा पनि 20-25 आधी घन्टा त त्यस्तै लाग्थ्यो पनि होला योबाट यो ग्वार्को चोक चलेर उता मङ्गल बजारतिर जानलाई। अहिले चाहिँ यता पनि खुल्ला उता पनि खुल्ला, एकदम चारैतिर एकदम सजिलो गरी चाहिँ सवारीहरू गुड्न थालिसकेको रहेछ। यता म पारीतिर पनि देखाउँछु। यहाँ पारी जानलाई चाहिँ खै गाडीले खासै मौकै दिँदैन है। अब नयाँ पुलमा सबै रोकिरहेछ गाडीहरू। राइट, ल हेर्नुहोस् त यहाँ एकदम खुल्ला। अब अहिले यो बाटोमा पहिला यहाँ माथिसम्म गाडीको घुइँचो उता यताबाट जाने सवारीलाई बाटै दिन्थेन, अहिले यता पनि माथिसम्म लाइन हुन्थ्यो। अब अहिले चाहिँ चारैतिर खुल्ला, एकदम सजिलो के, एकदम आफ्नो आफ्नो बाटो, सबै सवारीहरू चाहिँ आफ्नो आफ्नो बाटो हिँडिराखेको छ। जे होस् यो हामीले जति सोचेको थिएँ मैले चाहिँ, जति सोचेको थिएँ, ट्राफिकहरू आएर कराउँदैछ, यहाँ साइरन बजाउँदैछ। यहाँ चाहिँ मैले जति सोचेको थिएँ पहिला अब यो पुल बनिकन पनि यस्तो सजिलो होला जस्तो चाहिँ मलाई लागेको थिएन, तर त्यस्तो नलागे पनि तर धेरै नै सजिलो हुँदो रहेछ, धेरै नै सजिलो भयो। आज चाहिँ म यता मङ्गल बजारतिरबाट आइरहेको थिएँ, अनि रुम जाँदै गर्दाखेरि चाहिँ ठ्याक्कै यहाँ हेरेको बाइकहरू पनि रोकिरहेको देखेँ दुई चारवटा, अनि यहाँ बस्नु मिल्ने रहेछ भनेर चाहिँ म उता बालकुमारीतिरबाट घुमेर चाहिँ यहाँ चढेर एउटा भिडियो, छोटो मिठो भिडियो चाहिँ बनाइहालेँ। यस्तो छ नेपालको विकास, राम्रो छ, खुसी लाग्यो मलाई यो फ्लाइओभर देखेरदेखि चाहिँ। फ्लाइओभर भन्दा नि यो के भन्छ, बाइपास भन्दो रहेछ, फ्लाइओभर भन्यो, जानिँदैन। अब अहिले चाहिँ धेरै नै सजिलो भएको छ। म चाहिँ अब यो माथि उसबाट के अरे यो बिएनबीको पुलबाट पनि एउटा भिडियो खिच्नु पऱ्यो भनेर सातो बाटोतिर जाँदैछु। र तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउनु होला, धेरै रमाइलो रहेछ। यहाँ अहिलेसम्म चाहिँ चढ्नु दिइरहेछ, ट्राफिक पुलिसहरूले पनि यहाँ पुलमाथि यो फ्लाइपासमाथि चढ्न दिइरहेको रहेछ। अलि पछि टाइट गर्न सक्छ होइन, अलि चाँडै नै गरेर आएर चढ्नु होला। पनि एउटा भिडियो हानौँ भनेको, खै मेरो ब्याट्री लो भएको भएर भिडियो चाहिँ खिच्न सकिएन। भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। यस्तै हावा हावा भिडियोहरू आइरहन्छ मेरो, हेर्दै गर्नुहोला।